हो। मैले यसलाई सामाजिक सञ्जालमा 3-4 महिना पहिलादेखि यसले सामाजिक सञ्जालमा राखेको छु। यस्तो यसरी कन्ट्याक्ट विहीन भयो भनेर उसको आफन्तलाई पनि भनेको छु। कोही पनि नजिक नआएर उसले पनि धम्काउने, के प्रमाण छ के छ भन्ने, त्यस्तो भन्ने गरेको थियो।
मिडियामा आउने आउनु, अब म पनि आउँछु भनेको, अब खै छिमेकी मान्दैन भनेर भन्दै बानेश्वर हिजो भनेको ठाउँमा आऊ भनेको, म उता बानेश्वर हुँदा भन्छु कि।
उसले फसाएको मलाई अहिले यस्तो गरेर, अहिले जबरजस्ती गरेर उसैको कारणले अहिले म यस्तो यो ठाउँमा पुगेँ, यस्तो भएको छु। कर्णबहादुर मल्लले हरेक कुरामा बिहा गर्छु भन्ने अनि यौन शोषण गरेर अहिले मङ्सिर कार्तिक 30 गतेबाट कन्ट्याक्टविहीन भएर मैले विभिन्न अड्डा अदालत धाउँदा पनि उसको पार्टीको मान्छेले हरेक ठाउँबाट लुकाउन खोज्ने, अधिवेशनमा पनि मैले उनीहरू कहाँ जान्छन् त्यहाँ गएँ, उसलाई त्यो ठाउँमा नल्याउने, उनीहरूले कल अरू अरू उसको पार्टीको साथीहरूसँग कन्ट्याक्ट गर्न लाउने, त्यसपछि उसलाई त्यो ठाउँमा नआइज भनेर नबोलाउने, उनीहरूले अरूले पनि हामीले मिलाइदिन्छौँ यताउति भन्ने, उसलाई नजिक नल्याउने। त्यसपछि अहिले पछिल्लो चरणमा बच्चा बसिसक्यो भने फाल्न लाउने, विभिन्न धम्काउने, अरू म तँलाई मारिदिन्छु, अर्को जे भन्यो त्यो मान्छेस् भने मान, मान्दैनस् भने चाहिँ मारिदिन्छु भन्ने। मैले उजुरी दिनलाई उसलाई एक हप्तादेखि प्रहरी परिषद जाउलाखेलमा मैले धाएको धाएछु। उसलाई त्यहाँ ल्याइसकेपछि पनि पुलिस प्रशासनले छोडिदियो। म उजुरी दर्ता गर्नलाई दर्तामा बसिरहेको छु। उसले गएर त्यहाँ के गर्यो कस्तो गर्यो, उसलाई कागजै नबनाएर त्यहाँबाट मिल्छु भनेको छ भनेर महिला सेल प्रहरी परिषद जाउलाखेलले त्यहाँबाट निकालिदियो। निकालिदिएर फेरि बोलाउनै मानेन। मैले कल गरेर बोलाउनु, उसले के भनेको छ होइन भने मेरो मुद्दा दर्ता गर्नु भन्दा पनि भोलि गर्छौँ भोलि गर्छौँ भन्ने, त्यस्तै गरेर एक हप्तासम्म म त्यहाँ धाएको धाए गरेँ। उसलाई बोलाउनै मानेन प्रहरी परिषदले। त्यसपछि उसलाई कल गर्नुभन्दा हामीले गर्न मिल्दैन, तपाईँले गर्ने हो भन्ने, मैले गर्ने हो कि उनीहरूले गर्ने हो, म त पक्ष र विपक्ष भएपछि मैले ऊ कन्ट्याक्टमा छैन भन्दा पनि तपाईँले गर्नु न, उसको आफन्तलाई गर्नु न भन्ने, अनि त्यस्तो त्यस्तो गरेर अहिले मेरो मुद्दा दर्ता नभएर म यो ठाउँमा आएको। यो मान्छे हो। मैले यसलाई सामाजिक सञ्जालमा 3-4 महिना पहिलादेखि यसले सामाजिक सञ्जालमा राखेको छु। यस्तो यसरी कन्ट्याक्ट विहीन भयो भनेर उसको आफन्तलाई पनि भनेको छु। कोही पनि नजिक नआएर उसले पनि धम्काउने, के प्रमाण छ के छ भन्ने, त्यस्तो भन्ने गरेको थियो। त्यसपछि अहिले पनि त्यसरीकन अहिले मुगु, पहिला मुगु थियो, अस्ति चुनावको प्रचार गर्न मुगु गएको थियो, अहिले आएर काठमाडौँमै छ भन्ने सुनिरहेको छु। अस्ति जाउलाखेलमा समातेर पनि पुलिसले त्यहाँ आएर पनि छोडेको छ। अब म के भन्न चाहन्छु भने पुलिस प्रशासनले त्यस्तो किन गरेको, अनि पुलिस प्रशासनले त्यस्तो गर्नुको कारण के? म एक पुलिस प्रशासनले पहिल्यै त्यस्तो गरेको भए मलाई चित्त दुख्दैन थियो। पहिला म एकचोटि गइसकेपछि तपाईँलाई न्याय हामी दिन्छौँ भनेर मेरो मुद्दाको बारेमा बुझ्नलाई जिल्ला अदालतमा नि उनीहरूकै गाडीमा हालेर लगेको। अहिले गएर मलाई त्यस्तो गरिकन म गएँ भनेपछि त्यहाँ वान सरले टु सरकोमा जाऊ भन्ने, टु सरले वान सरकोमा जाऊ भन्ने, अनि त्यस्तो त्यस्तो गरेर अनि पहिला गएपछि अनि सबैजना गएर त्यो पुलिस प्रशासनले पनि सबै इन्सपेक्टर महिला सेलको गएर हाकिमकोमा लगेर सल्लाह गर्ने, अहिले उनीहरूले सल्लाह गर्नै नमान्ने, त्यस्तो त्यस्तो तपाईँ आफै जानु न माथि सरलाई भेट्नु न भन्ने, त्यस्तो त्यस्तो गरे सबैजनाले।
एक हप्तादेखि म त्यहाँ बसेँ, मेरो मुद्दा दर्ता गरिदिएन अनि त्यहाँबाट निकालिदियो। मुद्दाको नामै चेन्ज गरेर फलाना ठाउँमा जाने यस्तो यस्तो गरिदिन्छ भनेर त्यहाँबाट निकालेको छ। मैले अब के गर्दा हुन्छ, मलाई त्यस्तो कुराहरू यस्तो कुराहरू केही थाहा पनि थिएन, कसरी गर्ने के गर्ने अर्को गर्ने, मलाई नै धम्काउने। अहिले पुलिस प्रशासन गरेको छु, यत्रो मिडिया गरेको छु, मैले पहिले पनि गरिसकेको छु। अनि पुलिस प्रशासनमा नआएर मिडियाको अगाडि नआएर क्याफेतिर आइज, त्यहाँ भेटेर सल्लाह गरौँ, तेरो आफन्त ल्या भन्ने त्यस्तो त्यस्तो गर्ने गरेको छ। सबैजनाले उसलाई खोजेर ल्याएर सबैभन्दा म पहिले के भन्छु भने प्रहरी परिषद जाउलाखेललाई तपाईँहरूले त्यहाँबाट उसलाई छोड्नु भएको। म मुर्दा दर्ता गर्नलाई मुर्दामा थिएँ, तपाईँले जबरजस्ती बाहिर आऊ एकछिन बोलाउँदैछ बोलाउँदैछ भनेर त्यहाँ बोलाउन लाएर अनि त्यस्तो त्यस्तो गरेर उसलाई बेलुका कागज नबनाएर केही नगरेर तपाईँले त्यत्तिकै छोड्नु भएको। तपाईँहरूले खोजेर ल्याउनुपर्छ, अरू मलाई थाहा छैन। मेरो मुर्दा दर्ता भए पनि नभए पनि तपाईँहरूको हातमा छ, उसलाई खोजेर तुल्याउनुपर्छ। तपाईँहरूले त्यस्तो गर्नुभएको। सबैभन्दा षड्यन्त्र पुलिस प्रशासनको पनि छ अहिले त्यसमा, नत्र कसरी त्यहाँबाट मैले एउटा यस्तो भनेर म पीडित भएर मुद्दा दर्ता गर्नलाई त्यो ठाउँमा आएको छु। अनि त्यो ठाउँमा बेलुका कसरी छुट्छ, त्यो मान्छे कसरी निस्केर जान पाउँछ? सबैजनाले अब मलाई साथ सपोर्ट दिनु होला। यस्तो छु म त 8 महिनादेखि यस्तरीकन रुँदै रोडमा हिँडेको छु, तर कसैले बुझेन। पुलिस प्रशासनले पनि लास्टमा अहिले त्यस्तो गर्छ, अनि धम्काउने गर्छ, अर्को गर्छ। उसको आफन्तले अहिले म जाउलाखेल गएँ भने ऊ साइबरमा गएको हुन्छ, यस्तो यस्तो केस गर्न आएको छ भनेर मलाई पुलिस प्रशासनहरूले पनि कल गरेको हुन्छ। चरित्र हत्या गर्यो, के गर्यो के गर्यो भन्छ। उसले पहिला त्यस्तो गरिकन मलाई फसाएको हो। बच्चा फाल्न लगायो जबरजस्ती। अहिले त्यो के प्रमाण छ, अरूको बोक्यो होला भन्छ। त्यो भोलि छानबिन हुनुपर्छ, तुरुन्तै समातेर। अरू मलाई थाहा छैन, सबभन्दा पुलिस प्रशासनले गर्नुपर्छ। पुलिस प्रशासनले छोडेको हो उसलाई। यस्तो यस्तो गरिकन घरबाट यहाँबाट निस्किसकेपछि अनि ऊ त्यहाँ आएको मान्छेको कागज किन बनाएन, भोलि आऊ किन भनेन, फेरि बोलाउनै मानेन। फेरि बोलाउनु भन्दाखेरि हामीले कल गर्न मिल्दैन उसलाई, तपाईँले गर्नु भन्ने, त्यस्तो त्यस्तो भन्ने। महिला सेलले पनि त्यस्तो गर्यो, पुलिस प्रशासनले पनि त्यस्तो गर्यो। त्यहाँको वान सरले र टु सरले तोक लाउन त दुइटैले मिल्छ त। हाकिम वान सरले तोक लाउनुहुन्छ, टु सरले भन्ने, टु सरले वान सरले टु सरकोमा गएर तोक लाउनुहुन्छ भन्ने, त्यस्तो त्यस्तो गरेर मेरो एक हप्तादेखि अहिले त्यो मुद्दा त्यहाँ पनि छैन। त्यहाँबाट मैले मुद्दा लगेर अर्कै ठाउँमा बाटो गरिदिन्छ भनेर त्यहाँ लगेर छोडेको छु, तर म त्यहाँ गएको छैन। म त कहाँ जानु अब? एउटा चेलीबेटीले आफ्नो न्यायको लागि यसरी पुलिस प्रशासन धाउँदा पनि उनीहरूले यस्तो गर्छ भने चाहिँ जानु चाहिँ कहाँ हामी? म त यस्तो, मैले एउटा उसको छोरी जस्तो मान्छेलाई यस्तो गरेर अहिले जाने चाहिँ हामी कहाँ? एउटा पुलिस प्रशासनमा अड्डा अदालतमा गएर न्याय पाउने ठाउँमा गएर यस्तो हुन्छ भनेपछि एक हप्तासम्म म त्यहाँ गएर रोइरहेको छु, यस्तो गरिदिनु, दर्ता गरिदिनु भनेर। अनि आज गर्छौँ भोलि गर्छौँ, आज गर्छौँ भोलि गर्छौँ, आज सर बाहिर निस्किनु भएको छ, भोलि त जसरी पनि गर्छौँ तपाईँको भन्ने, त्यस्तो त्यस्तो गर्ने, लास्ट मुद्दाको माथि नामै चेन्ज गरेर अर्को ठाउँ जाऊ भनेर त्यहीँबाट पठाउने। त्यस्तो गरिसकेपछि आज म यो ठाउँसम्म आएको छु। पहिले पनि मैले मिडिया गरिसकेको हो। सबैले मलाई साथ सपोर्ट दिनु होला। मैले न्यायको ढोका ढकढकाउनलाई यति गर्दा पनि कसैले उसलाई कसरी हुन्छ पुलिस प्रशासनले बोलाएर पहिला कसरी त्यहाँ आयो, त्यहाँ आइसकेपछि किन छोड्नुभयो तपाईँहरूले आफै? मैले प्रहरी परिषद जावलाखेललाई भनेको छु, तपाईँहरूको गल्ती छ त्यसमा। त्यहाँ आएको मान्छे मैले त्यस्तो मुद्दा लेखी लगिसकेको छु, यस्तो हो भन्दा भन्दै तपाईँले एउटा कागज नबनाएर किन छोड्नुभयो? कारण के त्यो पनि हुनुपर्छ। अनि मुद्दा दर्ता नहुनुको कारण पनि बताउनुपर्छ। म यो ठाउँमा अहिले तपाईँहरूको कारणले आएको हो। म मुद्दा दर्ता भएको भए अहिले यो ठाउँमा आउँदैन पनि थियो होला। अहिले मेरो घर फ्यामिलीदेखि सबैदेखि एक्लो बनायो अहिले यस्तो गरिकन। मैले अहिले मेरो हरेक कुराको समस्या छ। 3 वर्षदेखि घरबाट बाहिर निस्किन दिएन, एउटा गीत निकाल्न दिएन मेरो। अहिले मेरो सबै कुराहरू 3-3 वर्षसम्म उसले केही पनि हेरेन पनि, उसको एउटा केही खाएन पनि लाएन पनि। मैले 3 वर्षसम्म आफ्नो मेरो भएको ब्याङ्क ब्यालेन्स पनि सकियो। अहिले गीत गाउन पनि दिएन, काहीँ कार्यक्रममा हिँड्न पनि दिएन। अहिले आएर यस्तो गर्यो। अहिले त म रोडमा छु, यसकै कारणले गर्दा मेरो घर फ्यामिलीबाट एक्लो भएको छु। यसलाई कसरी हुन्छ कानुनी प्रक्रियामा अगाडि बढाइदिनुपर्छ, बढाउनुपर्छ। मैले न्याय पाउनुपर्छ। अरू मलाई चाहिँ थाहा छैन, तर पुलिस प्रशासन सबभन्दा पहिला जावलाखेलले यस्तो षड्यन्त्र गरेको हो, यसको पनि छानबिन हुनुपर्छ। म यत्रो दिन त 8 महिनादेखि म यस्तरी हिँडेको छु, मर्न भनेर पनि हिँडेको हो म, उसले बचाएर ल्याएको हो। मैले अब के गर्ने कस्तो गर्ने मलाई यस्तो कुराहरू केही पनि थाहा थिएन। म कहाँ जाने कसरी जाने के गर्नु मलाई त्यस्तो कुराहरू केही थाहा थिएन। यो अहिले यस्तो हुन्छ भन्ने पनि थाहा थिएन। यस्तो मैले के गर्ने भन्ने हो। अहिले आएर पछि त्यहाँदेखि धम्काइरहेछ, अर्को गरिरहेछ, उसको आफन्तलाई धम्काउन लाउने, प्रमाण के छ भन्ने। बच्चा बसिसके पनि उसको कन्ट्याक्ट विहीन भइसकेपछि मैले उसको आफन्तसँग कन्ट्याक्ट गरेपछि उसको आफन्तले पनि यस्तो उस्तो भने, त्यहाँबाट फेरि पछि कन्ट्याक्टमा आएर त्यस तरिकाले बच्चा जबरजस्ती फाल्न लगायो। फालिसकेपछि यो अहिले पछि यस्तो यस्तो हो, यस्तो गर्यो, यस्तो गर्न लाग्यो भन्दाखेरि प्रमाण के छ भन्छ। अनि कहिले के भन्छ, कहिले मेरो हो भन्ने के छ भन्छ। त्यसको पनि छानबिन हुनुपर्छ। मैले त्यस्तो केही दायाँ बायाँ कसैसँग त्यस्तो गलत गरेको थिएँ भने त्यो पनि देखाउनुपर्छ, मेरै होइन भनेर भन्ने। अहिले त्यस्तो गर्ने भएपछि उसकै कारणले म अहिले यस्तो भएको हो। यस्तो गरिकन रुँदै हिँड्ने भएको। मलाई केही थाहा थिएन, म कसैसँग हिँड्दैन थिएँ, कसै कोही साथीहरूसँग जाँदैन थिएँ, म कसैसँग बसेर खाजा खाँदैन थिएँ। उसले फसाएको मलाई अहिले यस्तो गरेर, अहिले अनि जबरजस्ती गरेर उसैको कारणले अहिले म यस्तो यो ठाउँमा पुगेँ, यस्तो भएको छु। उसलाई खोजेर पुलिस प्रशासनले, मिडियाले सबैले उसलाई खोजेर लिएर कानुनी प्रक्रियाबाट अगाडि बढाउनु पर्छ भन्ने मैले सबैलाई अनुरोध गरेको छु।
हेलो,
हजुर,
कता हो?
यतै छु, घरमै। घरमै छु।
कहाँको घरमा हुनुहुन्छ? राम्रो बिहा छ भनेर पुलिसलाई फकाएर के भयो? अब यहाँ कसै यता बानेश्वरले आउनु दिदीले मान्दैन, तपाईँ टाढा आउनु भन्दै म एउटा मिटिङमा थिएँ, त्यो भएर आउनु भ्याइनँ। अब के गर्ने त, अब यहाँ आउने भए आउनु, अब म पनि आउँ भनेको, अब खै दिदीले मान्दैन भनेर भन्दै
कहाँ आउनु?
त्यहाँ बानेश्वर हिजो बसेको ठाउँमा आऊ भने म उता बानेश्वर उता बस्छु के अरे, के भन्छ ठुलो बानेश्वर कि अब त्यहाँबाट तपाईँ त यहाँ आएँ, त्यहाँ तपाईँ
कहाँ?
त्यो हिजो बसेकै ठाउँमा
ए, त्यो बुढा सुट्टा लिएर आएर जस्तो थियो त हिजो, त्यही ठाउँ हो?
बोलेर कसले आएर भन्नु तिमीलाई होला,
ती को त अरू को, ती अरू को हुन्छ अनि?
अरू उहाँहरूकै परिवार हो त।
त्यति हो।
तिमी र म मिलेको सबै कुरा भने त्यो नमिलेको के त्यो तिमीले बुझ्नु पऱ्यो नि त।
अँ। बुझ्नु पऱ्यो त है, मैले नबुझेरै यहाँसम्म भयो होला।
होइन, अब बुझ्नु नि त, बुझ्नु मलाई बुझ्नु होइन, अहिले अब के म चाहिँ आजै सिद्धिहाल्ने, तिमी आजै सिद्धिहाल्ने त होइन नि त।
अँ, म त सिद्धिसकेँ कि।
होइन, न तिमी सकिन्छ न म सकिन्छ, सकिने कुरो होइन। त्यस कारण के हो भने एकचोटि बसौँ, गरौँ, होइन, अगाडि बढ्न सकिन्छ के हो कसो हो सबै कुराहरू गरौँ।
अँ,
मैले हिजो त्यसो भनिसकेँ, अहिले पनि भन्छु, अब त्यो हिसाबले अगाडि जाउँ है।
अँ।
ल, अहिले म कति कति बजीतिर आउनु त?
यत्रो महिना यत्रो दिन थिएनन्, मैले आजको भोलि गरेँ हौ, आजको भोलि गरेँ हौ।
ल भाइ, सरी, मैले सरी भनिसकेँ, सरी प्लिज।
अँ।
मैले पनि अहिले पनि आएको अहिले पनि बिहान बिहानै भन्छु तिमीलाई, होइन, कमी कमजोरी मान्छेमा हुन्छ, मान्छेले कमी कमजोरी गर्छ, त्यसलाई तिमी सुधार्न सक्दा अगाडि बढ्नु
कमी कमजोरी कहिलेकाहीँ जान अन्जानमा हुन्छन् क्या, जानी जानिकन यस्तो ऊ कहिले कसैले अत्याचार कसैले गर्दैन, बुझ्यौ?
जानेर गरेको छैन, जानेर गरेको
जानी जानिकन कसैले गर्दैन, अन्जानमा कहिलेकाहीँ भएका गल्ती कमी कमजोरीलाई त्यो पनि म त्यस्तो अबुझ पनि होइन, म पनि बुझ्ने मान्छे हो। जानी जानिकन गल्ती गर्नेलाई कसैले उ गर्दैन।
मैले हिजो भनिसकेँ, तिमीले पनि केही कमजोरी तिम्रो थियो, केही कमजोरी मेरो पनि भयो, केही यो के अरे दुवैको अन्डरस्ट्यान्डिङमा यस्तो भएको हो।
उम्,
अब अहिले पनि त्यस्तो नगरौँ। अब केही कमी कमजोरी म पनि मेरो तर्फबाट सुधार्छु, तिमी पनि आफ्नो तर्फबाट सुधार, कसरी अगाडि बढ्नुपर्छ बढौँ। मैले भनेकै छु, त्यसरी जाउँ, होइन। कति तिमी बाँकी म बाँकी त सम्बन्धमा रहिरह्यो सकियो र
उम्। यस्तो है, आजसम्म सम्बन्ध चाहिन्छ, मान्छे चाहिन्छ, भोलि यो दिन आउँछ भन्ने भएन। ओहो,
त्यही गरौँ। अहिले म 10 मिनटतिर आउँछु, भेटौँ न, फोन गर्छु तिमीलाई है।
केही आउनु पर्दैन, किन आउनु पर्यो? बस त्यही राम्रोसँग खाऊ, मैले जे गर्छु त्यो भोग के, त्यो भोग्नुपर्ने अवस्था हो क्या अब, बुझेन?
त्यस्तो कुरा नगर।
मैले जे भोगाउँछु त्यो भोग्नुपर्ने अवस्था हो।
बिहान बिहान मैले अनुरोध गरेको छु, बिन्ती गरेको छु, नगरौँ, भेटौँ, कुरा गरौँ। त्यो म तिमीलाई तिमीलाई सिकिसक्यो, मैले स्वीकारिसकेँ। के अरे, मेरो चाहिँ भइरहेको कुराहरू तिमीले स्वीकारे, त्यो आफ्नो लाइनमा हिँड्ने, त्यो अन्यथा नगर।
यति वर्षसम्म अर्का लाइनमा हिँडेको थिएँ होला, त्यही भएर यस्तो भयो होला, भएन?
अब त्यो त के हो, तिम्रो त्यो मान्छे अब गरेको मलाई पनि त्यही गरेर के गर्नु, मान्छेले त गर्छ नि त, गर्दैन।
गर्छन्। ओहो, अर्काले उचालेको भरमा यस्तो हुने भयो भए त
नआउँदाखेरि त्यसको के अर्थ मलाई थाहा छ।
थाहा छ है।
मलाई थाहा छ।